आजको यात्रा विशेष यात्रा छ। हेटौंडा उपमहानगरपालिका 15 नम्बर वडाको एउटा बस्ती चिप्लेटी भन्ने ठाउँ, जुन चाहिँ अमलेखगञ्जबाट जानुपर्छ। आज उक्त स्थानमा जाँदैछौँ हामी। लगभग अहिले अमलेखगञ्जबाट भित्र छिरिसकेका छौँ। हेरौँ अब आजको चाहिँ एकदम रमाइलो यात्रा हुने क्रम हुनेवाला छ। बोलबहादुर कार्कीज्यू र म।
हेलो,
कस्तो भइरहेको छ?
राम्रो।
अब हेरौँ के के हुन्छ यात्रा।
भाइ चिप्लेटी जाने यतैबाट होइन? चिप्लेटी।
चिप्लेटी
अँ,
चिप्लेटी हो कि यता त उता डमरपुर जाने हो।
अनि त्यो कुन हो त्यो?
यो नयाँ बस्ती हो, नयाँ बस्ती। अनि उता त्यो शक्ति खोला।
चिप्लेटी कतापट्टि हो त?
खोइ चिप्लेटी त थाहै भएन मलाई त।
यताबाट बाटो छैन, यताबाट बाटो छैन है, यतैबाट हो जाउँ।
छैन, उतै अगाडि अगाडि यहाँ ट्रकमा अनि यतातिर बाटो।
बाटोमा छौँ हामी। यस्तो ग्रिनरी जङ्गलको बिचै बिचबाट चिप्लेटीको यात्रामा बसौँ अब।
होइन, चिप्लेटी।
यहाँबाट कति टाढा छ दिदी? ए ल, अब चिप्लेटीबाट कार्यक्रम सकाएर हामी फर्किने क्रममा छौँ। बाटोमा अब पानी पर्ला जस्तो छ मौसम, हेरौँ अब बाटोमा पानीले कतिको चुट्छ। चुटिँदै चुटिँदै जानुपर्छ।
बाँसहरू रोप्नु पनि पाइहाल्यो।
बाँस रोप्नको लागि पनि आउनुपर्छ यहाँ। अब पानी पऱ्यो, पानी पऱ्यो, असिना भयो। ल बाबु रेनकोट निकाल, रेनकोट निकाल, रेनकोट निकाल भाइ, रेनकोट निकाल।
यो तपाईँको खै त, तपाईँको रेन्टको खै
मेरो प्लास्टिक कहाँ गयो यार? ए यहाँ हालेको कि हेर त बाबु, ब्यागमा हेर त। ओहो
ए नखोल्नु नि,
ओहो, के भाइ जान सकिन्छ त जिन्दगीमा? यो कुन ठाउँ आइपुग्यो ल ठ्याक्कै भन् त, यो कुन ठाउँ हो?
जानु त्यही ठाउँ हो। लिनु
सिमारा।
लिनु ल्यापटप हो
समात्नु पहिला म यो ओर्छु,
ए यही भित्र हाल्नु न, यही भित्र लगाउनु
समात्नु यहाँ समात्नु। ए यहीँभित्र लगाउने
लगाउनु लगाउनु।
ल, क्यामेरा समात त, पानीमा भिजी भिजी।
ए के राख्नु नि त्यहाँ।
ओहो ओहो, पानी पर्यो। रेनकोट लगाइयो है। अब चाहिँ यात्रा सहज हुन्छ। ओहो पानी परिरहेछ,
रेनकोट हाइज्याक हुने, रेनकोट हाइज्याक भएको छ।
घनघोर जङ्गलमा आइपुगेको छ। रेनकोट मेरा रेनकोट हाइज्याक भएर
नयाँ रेनकोट लाउन पाहा, टोपी लाउनु न।
सुनौलो पानीमा भिज्दै भिज्दै रमाइलो गर्दै यो यात्रा रमाइलो। हेटौंडा उपमहानगरपालिका 15 नम्बर वडा चिप्लेटी भन्ने बस्ती, जुन चाहिँ अम्लेशगञ्जाबाट भित्र छिरेर जानुपर्ने एउटा ठुलो बस्ती छ र त्यो बस्तीमा कार्यक्रम सकाएर फर्किने क्रममा पानीमा भिज्दै रुच्दै कहाँ आइपुग्यो?
हामी 3 नम्बर पुलमा।
3 नम्बर पुलमा आइपुग्यो। पानीले लोत भिज्यो।
यात्रा अझै
3 नम्बर पुलमा खाजा खाने क्रममा पानीले लोत चुटेको छ आज।
ए कति भयो सिद्धिने?
र